एनपिएल सिजन थर्डको 8वटै टिमहरूले के गरिसकेका छन् भन्दाखेरि आफ्नो रिटेन्सन लिस्ट बाहिर निकालिसकेका छन्। अनि त्यसमा हामी हेर्नेछौँ आज सबैभन्दा बलियो को छ र सबैभन्दा कमजोर को छ। रिटेन्सन लिस्टको आधारमा कुन टिमले जित्न सक्ने खालको देखिन्छ त एनपिएल सिजन थ्रीको टाइटल, एनसेल सिजन थ्रीको ट्रफी। र आज हामीले हेर्ने हो भने जनकपुर बोल्ट्सले के गरेका छन् भन्दाखेरि उनीहरूको आफ्नो मार्की प्लेयर नै उनीहरूले रिलिज गरेका थियो आसिफ शेखलाई। अनि हामीले यो सबै कुराहरूलाई समेटेर मैले आफूले एउटा मेरो आफ्नो लिस्ट बनाएको छु 1देखि 8सम्म गरेर। हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि 8मा चाहिँ सबैभन्दा कमजोर टिम को छ त रिटेन्सन लिस्टको आधारमा हो। अहिले भर्खरै रिटेन्सन लिस्ट नै हेर्दा बित्तिकै यो टिम कमजोर छ र यो टिम बलियो छ भन्न मिल्दैन। तर हरेकचोटि पनि हेर्ने हो भने जुनसुकै विश्वको जुनसुकै लिगमा पनि हेर्ने हो भने त्यहाँको डोमेस्टिक प्लेयरहरूले गर्ने बेलामा मात्र के हुन्छ, डोमेस्टिक प्लेयरहरू राम्रो भएको बेलामा मात्र उनीहरूले लिग जित्ने गरेका छन्। त्यसै गरी हामीले यसको उदाहरण त हामीहरूले फर्स्ट र सेकेन्ड सिजनमा देखिसकेका थियौँ। हो, एनपिएलमा अलिकति के गरिरहेको हुन्छ भन्दाखेरि विदेशी प्लेयरहरूमा भर परिरहेको हुन्छ। तर यो मेरो जुन लिस्ट छ, लिस्टको 8औं नम्बरमा रहेको छ सिजन 1को च्याम्पियन जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्सले योपालि हुन्छ नि त आफ्नो जुन उनीहरूको रिटेन्सन लिस्ट छ त्यसमा खासै राम्रो काम उनीहरूले गरेको म आफू देख्दैन। उनीहरूको कुनै पनि प्लेयरहरू अहिले फर्ममा छैनन्, चाहे तिनी अनिल कुमार शाह हुन्, चाहे तिनी ललित नारायण राजवंशी हुन्, उनीहरू कुनै पनि फर्ममा छैनन्। र उनीहरूले अहिले अलिअलि फर्ममा भएको जो प्लेयर हुनुहुन्थ्यो आसिफ शेख, उनलाई नै टाटा बाई बाई भनिदिएका छन्। यसै गरी हो जनकपुर बोल्ट्स त्यति धेरै स्ट्रङ देखिँदैन। जनकपुर बोल्ट्सले अनिल कुमार शाह, ललित नारायण राजवंशी, विकास अगारी, मयान यादव र आदित्य महतोलाई उनीहरूले गरेको थियो, रिटेन गरेको थियो भने उनीहरूले धेरै धेरै राम्रो प्लेयरहरूलाई के गरेको थियो, रिलिज गरेको थियो। जस्तै अब रूपेश सिंह, किशोर महतो, धेरै प्लेयरहरूलाई उसले के गरेको थियो, रिलिज गरेको थियो। त्यसै गरी मेरो लिस्टको 7औं नम्बरमा रहेको छ चितवन राइनोज। चितवन राइनोज झट्ट हेर्दाखेरि देखिन्छ कि यो चाहिँ के छ भन्दाखेरि पुरै नै के छ यङ्स्टरहरूको पावर हाउस देखिन्छ। यसमा खासै हुन्छ नि त हामीहरू देख्न सक्दैनौँ कि कुनै पनि प्लेयरमा अलिकति एक्सपिरियन्स भएको प्लेयरहरू। चितवन राइनोजको मार्की प्लेयर हुनुहुन्छ हाम्रो कुशल मल्ल। कुशल मल्लले अझसम्म कुनै पनि एनपिएलमा राम्रो पर्फर्मेन्स गर्न सक्नुभएको छैन। र त्यतै हेर्ने हो भने उनीहरूले रिटर्न गरेको अर्को एउटा प्लेयरको नाम हुनुहुन्छ अर्जुन सौद। अर्जुन सौदले अझसम्म कुनै राम्रो यहाँ खेल्न सक्नुभएको छैन। उहाँले 12वटा एनपिएलको म्याच खेल्ने बेलामा मात्र 155 रन स्कोर गर्नुभएको छ र खासै राम्रो पर्फर्मेन्स त उहाँको कुनै पनि रहेको छैन। यदि त्यहाँ हेर्ने हो भने उनीहरूकोमा प्लेयर रहेको छन् कुशल मल्ल जो मार्की प्लेयर हुनुहुन्थ्यो, रिजन ढकाल एकदम राम्रो प्लेयर हुनुहुन्छ, दीपक बोहरा, रञ्जित कुमार, कमल सिंह ऐरी, देव खनाल र अर्जुन सौद गरी हो। यो चाहिँ के थियो भन्दाखेरि चितवन राइनोजको रिटेन्सन लिस्ट थियो। चितवन राइनोजको पनि त्यति नै ठिक ठिकै खालको देखिरहेको छ, वाउ यो खतरै छ टिम भन्ने खालको देखिरहेको छैन। त्यसै गरी मेरो लिस्टको छैटौँ नम्बरमा रहेको छ गण्डकी प्रदेशलाई रिप्रेजेन्ट गर्ने भुरी मामाको टिम पोखरा एभेन्जर्स। हो, पोखरा एभेन्जर्स हेर्ने हो भने कुशल भुर्तेल एक्लैलाई मात्र हेर्ने हो भने उनी हुन्छ नि अहिले निकै बबालमा छन्, उनी आफ्नो करियरकै पिक फर्ममा हामी देखिरहेछौँ। हो, अहिले हालको कुरा गर्ने हो भने त उनी वर्ल्डमा हुन्छ नि त सबैभन्दा हाइएस्ट स्कोर रन गर्ने प्लेयर मध्येका एक प्लेयर पनि हुन्। तर उनी बाहेक अरूलाई हेर्ने हो भने पोखरा एभेन्जर्स कहीँ पनि खासै बबाल देखिँदैन। उनीहरूले टिममा रिटेन गरेको छ। उनीहरूले टिममा रिटेन गरेको प्लेयरको नाम छ किरण थगुन्ना। किरण थगुन्ना खासै बवाल वाउ भन्ने खालको हामी देखिरहेका छैनौँ। लास्टको दुईवटा सिजनमा उहाँले खासै राम्रो केही पनि गर्न सक्नुभएको थिएन। तर जोसँग अलिकति पोटेन्सियल छ, जसले गर्न सक्थ्यो, तीर्थराज दास हुनुहुन्थ्यो, उसलाई के गर्यो, तीर्थराज दासलाई चाहिँ पोखरा एभेन्जर्सले निकालिदिएको छ। त्यो बाहेक अरू कुरा हेर्ने हो भने उनीहरूले सागर ढकाललाई रिटेन गरेको छ, एउटा राम्रो स्पिनरको उनीहरूसँग अब उपलब्ध हुनुहुन्छ। सँगसँगै अर्जुन कुमार एउटा यो हुन्छ नि युवा प्लेयर हो जससँग चाहिँ के छ भन्दाखेरि धेरै पोटेन्सियल छ। सँगसँगै विपिन खत्री, आकाश चन्द, किरण थगुन्ना र दिनेश खरेललाई चाहिँ उनीहरूले के गरेको हो भन्दा रिटेन गरेको हो। रिटेन गरेको कुरा गर्नु पर्दाखेरि हामीले बिर्सने नहुने नाम हो अर्को काठमाडौँ गुर्खाज। काठमाडौँ गुर्खाजमा हेर्ने हो भने झट्ट हेर्दा यहाँ एकदम धेरै हुन्छ नि त नेपाली प्लेयरहरू नै अलिकति पावर हिटर, हामी एकदम पावर हाउस देख्न सक्छौँ, जहाँ चाहिँ हुनुहुन्छ हाम्रो पेस बलर हुनुहुन्छ, मार्की प्लेयर पनि हुनुहुन्छ करण केसी। करण केसीलाई साथ दिँदै हुनुहुन्थ्यो। अघिल्लो पालि हो उहाँले आइपिएलमा चम्कन सक्नु भएन, उहाँ हुन्छ नि त बिहानपछि फुकुवा भएर आउनुभएको थियो हाम्रो आदिल रसिद, उहाँले खासै केही पनि गर्न सक्नु भएन। तर यो पालि चान्स छ। सँगसँगै अरू कुरा हेर्ने हो भने त्यहाँ राशिद खान हुनुहुन्छ। राशिद खान हुन्छ जसले चाहिँ डेथ ओभरमा आएर एउटा राम्रो बलिङ गर्न सक्ने अप्सन प्रोभाइड गर्नुहुन्छ काठमाडौँ गुर्खाजको लागि। यो प्लेयरहरू हेर्दाखेरि अति नै बवाल देखिन्छ काठमाडौँ गुर्खाज। काठमाडौँ गुर्खाजमा हेर्ने हो भने करण केसी, भीम सार्की पनि हुनुहुन्छ, आदिल आलम हुनुहुन्छ, राशिद खान हुनुहुन्छ, सन्तोष यादव सँगसँगै सारा आलम हुनुहुन्छ। सन्तोष यादव पनि एउटा राम्रो अप्सन रहनेछ काठमाडौँ गुर्खाजको लागि। अति नै बवाल टिम रह्यो। सँगसँगै अर्को कुरा गर्नु पर्दाखेरि आउँछ यहाँ टिम अब कर्णाली याक्स। कर्णाली याक्स झट्ट हेर्नु पर्दाखेरि चाहिँ अब म आफूलाई चाहिँ 3मा राख्ने कि 4मा राख्ने भन्ने कुरा भइरहेको थियो। अनि म आफूले चाहिँ हुन्छ नि त कुनलाई 3मा राख्ने कुनलाई 4मा राख्ने अलिकति स्वाप गर्न सकिनँ। यसलाई तपाईँले आफूले मनलाई अनुसार परिवर्तन गर्दा पनि हुन्छ। तर मेरो चारौँ लिस्टमा रहेको छ कर्णाली याक्स हुन्छ नि, जुन हाम्रो सोमपाल कामीले लिड गर्नेवाला कर्णाली याक्स अति बवाल नै टिम रहनेछ। कर्णाली याक्सको कुरा गर्नुपर्दा उनीहरू सोमपाल कामी, गुलसन झा, नन्दन यादव, दीपक डुम्रे, पवन सराफ, युवराज खत्री, युनिस विक्रम सिंह ठकुरी एकदम बवाल बवाल प्लेयरहरू हुनुहुन्छ। उनीहरूसँग त अझ भएन, हामीले रिसेन्टली देखेको दीपक डुम्रे जस्तो पावर हिटर प्लेयर पनि के हुनुहुन्छ उनीहरूसँग हुनुहुन्छ। नेसनल टिमबाट खेल्दै आइरहेको प्लेयरहरू सोमपाल कामी, नन्दन यादव, गुलसन झा एकदम राम्रो राम्रो खालको प्लेयर हुनुहुन्छ। अति बवाल टिम रहनेछ यो वाला पनि। त्यस पछाडि अर्को टिम आउँछ नम्बर थर्डमा, मेरो लिस्टको नम्बर थर्डमा रहेको छ। अनि अघिल्लो पालि पनि जस्तो अलिकति पहिलो सिजनमा खासै राम्रो पर्फर्म गर्न सकेको थिएन, तर दोस्रो सिजनमा राम्रो पर्फर्मेन्स गरेको थियो। दोस्रो सिजनमा वर्ल्ड क्लास प्लेयर फ्याफ डुप्लेसिसले ल्याएर खेलाइदिएको टिममा फ्याफलाई ल्याएर खेलाइदिएको टिम रहेको थियो हाम्रो विराटनगर किङ्स। सन्दीप लामिछाने किङ, नेपालको हुन्छ नि त स्पिनरको किङ, वर्ल्डकै one of the best spinner भनेर चिनिने गर्नुहुन्छ, जसलाई लिड गर्नुहुनेछ। विराटनगरलाई लिड गर्दै गर्दा उहाँहरूसँग रिटेन गरेका प्लेयरहरू रहनेछन्। लोकेश बम हो, हामी देखिसक्यौँ लोकेश बम पावर हिटर हुन्छ, वर्ल्ड कपमा पनि उहाँको कस्तो पर्फर्मेन्स रहेको थियो। सँगसँगै बसिर अहमद एउटा राम्रो अलराउन्डरको अप्सन रहन सक्नुहुन्छ। सँगसँगै पर्तिस जीसी उहाँहरू पनि राम्रो अप्सन रहनुहुन्छ। नारायण जोशी, सुभाष भण्डारी, यो टिम पनि अति बवाल रहनेवाला छ है। म आफूलाई चाहिँ अति नै बवाल लाग्यो यो टिम, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। नम्बर 1 र 2 मा कसलाई राख्ने भन्ने कुरामा चाहिँ अब बाँकी रहे एनपिएलको सेकेन्ड सिजनको दुईटा फाइनलिस्ट, एउटा रहेको छ लुम्बिनी लायन्स र अर्को रहेको छ सुदूरपश्चिम रोयल्स। लुम्बिनी लायन्सको कुरा गर्नु पर्दाखेरि म आफूले सेकेन्डमा राखेको छु लुम्बिनी लायन्सलाई। हुन्छ नि लुम्बिनी लायन्स एउटा बवाले टिम रहेको थियो, हामीहरू देखिरहेको थियौँ उनीहरू हुन्छ नि त क्या नसोचेको तरिकाले कसैले पनि उनीहरूलाई काउन्ट गरेको थिएन, तर सेकेन्ड सिजनमा हुन्छ नि उनीहरूले एकदम नसोचेको तरिकाले एकदम राम्रो गेम खेलेर चाहिँ फाइनल पुगेको थियो र फाइनलमा त एकतर्फी गेम नै बनाएर उनीहरूले सुदूरपश्चिमको अगेन्स्टमा गेम जितेको थियो। त्यसमा हेर्ने हो भने नेपालको ओडिआई क्याप्टेन रहनु भएको छ हाम्रो रोहित कुमार पौडेल, मार्की प्लेयर पनि हुनुहुन्छ लुम्बिनी लायन्सको। सँगसँगै सन्दीप जोरा हिजो अझ रिसेन्ट डेजमा रिसेन्ट फर्ममा हुन्छ अलिकति बवाल नै रहेको छ सन्दीप जोराको, हामी पावर हिटर पनि हुनुहुन्छ, उहाँ राम्रो प्लेयर हुनुहुन्छ। सँगसँगै शेर मल्ल नेपालको हुन्छ नि त अब आउँदा दिनको चाहिँ एउटा उदाउँदो हामी स्पिनर भनेर चिन्न सक्छौँ, शेर मल्ल बवालै फर्म रहनेछ उहाँको। सँगसँगै दिनेश अधिकारी हुनुहुन्छ, दिलीपनाथ हुनुहुन्छ, त्यस पछाडि अभिषेक गौतम हुनुहुन्छ अनि हुनुहुन्छ तिलक भण्डारी। यो टिम पनि यो अलिकति राम्रो नै रहनेवाला छ, बवालै रहनेवाला छ। अब त्यस पछाडि हाम्रो नम्बर 1 मा रहेको छ मेरो लिस्टको सुदूरपश्चिम रोयल सिजन 1 र सिजन 2 को दुइटैको फाइनलिस्ट र म आफूलाई रिटेन्सन लिस्ट हेर्दा त लाग्छ सिजन थर्डको पनि फाइनल पक्कै खेल्न छ सुदूरपश्चिम रोयल्सले। सुदूरपश्चिम रोयल्समा हेर्ने हो भने डोमेस्टिक लिग खेल्ने नेपालका प्लेयरहरू अति भरिभराउ प्लेयरहरू रहेका छन् अनि उनीहरूसँग पेसर त अब नेपालीहरूकै हुन्छ नि अलिकति बवालै रहनेछन्। रिसेन्ट डेजमा हिक्मत महरा हामी चिनिरहेको यङ्स्टर हुनुहुन्छ जसले तहल्का पिटिरहनु भएको छ। सँगै उनीहरूसँग पहिले योर्कर किङ भनेर चिनिने अविनाश बोरा पनि उनीहरूसँगै हुनुहुन्छ। अलिकति बवाल नै टिम रहेको छ यो चाहिँ। दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ, त्यसपछि विनोद भण्डारी, आरिफ शेख, इशान पाण्डे, अविनाश बोरा, हेमन्त धामी र हिक्मत महरा। नेपालको पनि के हुनुहुन्छ क्याप्टेन हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी, वर्ल्डकै one of the best allrounder भनेर पनि चिनिने गर्नुभएको छ। रिसेन्ट डेजमा अति बवाल टिम रहेको छ। विनोद भण्डारी त हामीले देखिसक्यौँ, अब केही डेज हुन्छ नि उहाँ चाहिँ खासै राम्रो पर्फर्मेन्स गरिरहेको छैन तर उहाँ राम्रो खेल्नुहुन्छ, विकेट किपिङको अप्सन पनि दिनुहुन्छ। त्यस पछाडि आरिफ शेख, इशान पाण्डे या आरिफ शेख, इशान पाण्डे हिजो आज के हुन्छ त नेसनल टिममा यहाँ त के छ भन्दाखेरि लगभग के छ हेमन्त धामी र हिक्मत महरा रेगुलर चाहिँ के गर्न सक्नुहुन्न भन्दाखेरि नेसनल टिममा पर्नुहुन्न। त्यो बाहेक हरेक खेलाडी के हुनुहुन्छ अहिले नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, नेपाल टिमबाट खेल्दै हुनुहुन्छ। यो चाहिँ अति बवाले रहेको थियो। यो त रहेको थियो मेरो लिस्ट। तपाईँहरूको आफ्नो लिस्ट के के रहेको छ त्यो प्लिज कमेन्ट डाउन है, तल लेखिदिनु होला। नम्बर 1 2 गर्दै चाहिँ तपाईँले कुन कुन टिमलाई राख्नुभएको छ। अनि हामीले यही टिमले नै हुन्छ नि यसरी नै एनपिएलले जित्छ भनेर दावा गर्न सक्ने अलिकति कम छ अवस्था, किन भन्दाखेरि हामी देखिरहेछौँ एनपिएलको सिजन 1 र सिजन 2 मा हेर्ने हो भने विदेशी प्लेयरहरूले बढी पर्फर्म गर्नुपर्ने, राम्रो पर्फर्म गर्नुपर्ने सिचुएसन रहेको थियो। विदेशी प्लेयरहरूमा धेरै भर परेको देखिन्थ्यो। उदाहरणको लागि हेर्ने हो भने लास्ट टाइम एनपिएल जितेको जुन हाम्रो लुम्बिनी लायन्स थियो त्यसबाट प्रायः जसो के गर्नुभएको थियो भन्दाखेरि विदेशी प्लेयरहरूले पर्फर्म गर्नुभएको थियो। नेपाली प्लेयरहरूको जस एभरेज रहेको थियो पर्फर्मेन्स, वाउ भन्ने खालको बेस्ट पर्फर्मेन्स कसैको रहेको थिएन। तपाईँहरूलाई चाहिँ के लाग्छ हुन्छ नि त आउने एनपिएल सिजन कसले जित्छ होला? अनि रिसेन्ट अब केही हप्तामा चाहिँ के हुँदैछ भन्दाखेरि एनपिएलको अक्सन पनि हुँदैछ। तपाईँहरूलाई के लागिरहेको छ कसले जित्छ होला त अब आउने सिजन 3 को एनपिएल? Please comment down.